नमस्कार, गुड मर्निङ तपाईँहरू सबैजनालाई। ह्याप्पी इन्टरनेसनल योगा डे अनि ह्याप्पी सन्डे पनि। र 11 बजिरहेको छ। आज बिहानै आइएन, अनि बिहानै नआए पनि आज सन्डे हो नि त, केही कुरा त भनिदिए भन्ने हुन्छ र त्यसले गर्दाखेरि तपाईँहरूको समक्षमा आएको। वास्तवमा सोसियल मिडिया भन्ने कुरा आफ्नो मनको अथवा इमोसनको आउटलेटको लागि त हो, होइन? तपाईँहरूले पनि त्यसकै लागि युज गर्नुहुन्छ, तपाईँहरूले पनि त्यसकै लागि नै अहिलेसम्म जे पनि लाउनुहुन्छ है सोसियल मिडियामा, त्यो तपाईँहरूले त्यो आफ्नै इमोसनको आउटलेटको लागि लाउनुहुन्छ, एक्जिटको लागि लाउनुहुन्छ। र मेरो पनि त्यही प्रकारले नै गर्ने हो। र मेरो चाहिँ कोही कोही बेला चाहिँ इमोसनलाई पनि म त कोही बेला क्या कन्तुरमा हाले जस्तो गर्छु, कन्तुरमा क्या साँचे साँच्छ नि पैसा साँचे जस्तो, त्यस्तो गर्छु। अब लगाइराख्यो, त्यो आफैलाई पनि प्रयोगमा आउन सक्छ अथवा आफूलाई आएन भने अर्काको निम्ति पक्कै पनि आउँछ भन्ने हिसाबले राख्ने गर्छु म। र त्यो यो मैले अहिले अब हुन त अहिलेदेखि मैले यसरी भिडियो बनाएको होइन, उहिले मान्छेहरूले फेसबुकमा फोटो हाल्न पनि सरम मान्ने बेलामा धकाउँथे, त्यतिखेरदेखि नै म भिडियो हाल्थेँ, होइन, तपाईँहरूलाई थाहा छ। र आज पनि म त्यस्तै एउटा केही न केही भन्ने, एउटा काम लाग्ने कुरा भनिराखौँ भन्ने लागिरहेको र त्यो एउटा पछाडि गएर यो कुरा पनि चर्चामा थिएछ त्यतिखेर, अथवा त्यतिखेरको मान्छेको मनमा यो कुरा पनि थिएछ भन्ने कुरा पछि आउने मान्छेहरूले, पछि आउने यो भिडियो हेर्नेहरूले चाल पाउनु भन्ने हिसाबले यो भिडियो बनाउँदै गरेको र यो भिडियो फेसबुकमा पस्ने हो, तपाईँहरूलाई थाहा छ। वास्तवमा अस्तिको समयदेखि नै मैले भन्दै आएको छु, होइन, क्लासरुम र स्कुल अथवा क्लासरुम र होम, होम र क्लासरुम अथवा होम र नानीहरूको होम अनि के अरे स्कुललाई जोड्नुपर्छ। अनि चाहिँ त्यसो हुनाले मात्रै नानीहरूको लर्निङ इन्हान्स हुन्छ, नानीहरूको एकाडेमिक पर्फर्मेन्स अथवा उनीहरूको स्किल डेभलपमेन्टको पर्फर्मेन्स बढ्दै जान्छ भन्ने कुरा मैले गरेको थिएँ। त्यही अनुसार त्यसकै सिलसिलामा पछाडि मैले गएर एउटा आर्टिकल तपाईँहरूले हेर्नुभयो कि भएन है, फेसबुकमा मैले दुईवटा पार्ट लगाएको थिएँ र थर्ड पार्ट चाहिँ मैले एकैचोटि लगेर मिमोसा लिपमा डल्लै हालिदिएको छु र त्यो मैले मिमोसा लिप्सकै लिङ्कलाई ल्याएर सेयर गरेको थिएँ र कतिजना हेर्नुभयो कि भएन तपाईँहरूले, प्रायः प्रायः यस्तो कुराहरू हेर्नुहुन्न, होइन। त्यो समय जब समय हुन्छ तब मात्रै मान्छेले हेर्ने हो नि त, अहिले नै हेर्नुपर्छ भन्ने पनि छैन। अहिले यो मैले भिडियो बनाइरहेको छु, यो म फेसबुकमा लाउँछु, तपाईँहरू सबैजनाले सुन्नै पर्छ, लाइक गर्नै पर्छ, सेयर गर्नै पर्छ भन्ने छैन नि त, होइन। त्यो जहिले समय आउँछ त्यतिखेर त युज गर्ने हो, होइन। मान्छेले टोइलेट त जहिले तहिले युज गर्दैन नि, उसलाई टोइलेट आएको बेला मात्रै युज गर्छन्, त्यस्तै त हो नि त, होइन। र प्रयोग हुने बेला आउँछ त्यतिखेर युज गरिन्छ। र आज चाहिँ मैले भन्न खोजेको चाहिँ एजुकेसन अफिस र स्कुलको बिचमा पनि एकाडेमिक लिङ्केज हुनुपर्छ भन्ने खोजेको मैले चाहिँ। नानीको टिचिङ लर्निङ प्रोसेस, नानीको टिचिङ लर्निङको पर्फर्मेन्स, नानीको स्किल डेभलपमेन्टको पर्फर्मेन्स, होइन, लाइफ स्किल अथवा एस्थेटिक स्किल्स, सबै स्किलको डेभलपमेन्टको लागि पनि एजुकेसन अफिस र स्कुल चाहिँ जोडिनुपर्छ। अब अहिलेसम्म त्यसरी जोडिएको छैन, तपाईँहरूलाई थाहा छ, होइन। बा अहिले जोडिएको छ कि नभए त मेरो पालामा चाहिँ थिएन है, आजभन्दा 5-6 वर्ष अगाडिसम्म चाहिँ थिएन। र तपाईँहरूलाई एउटा कुरा मलाई भन्न मन लाग्छ कि म टिचरबाट एसिस्टेन्ट एजुकेसन अफिसरमा एइओमा जाँदाखेरि मैले सपना अर्कै देखेर गएको थिएँ, अथवा मलाई अब स्कुल नै मनपर्ने भएकोले गर्दा म एइओको अर्डर थापेर पनि मैले केही दिन हिचकिचाएँ नि त म त्यो एइओमा जानको लागि। त्यतिखेर मलाई केही साथीहरू, केही इष्टमित्र, मेरो प्रियजनहरूले मलाई फकाउँदाखेरि चाहिँ के भन्नुभयो भने, तपाईँले त यहाँनिर बसेर एउटा स्कुलमा बसेर केही नानीहरू है, एउटा स्कुललाई अनि केही नानीहरूलाई फाइदा पुर्याउन सक्नुहुन्छ, तर यदि तपाईँ एसिस्टेन्ट एजुकेसन अफिसरमा जानुभयो भने त तपाईँले त यस्तो नानीहरू त कैयौँ स्कुलको नानीहरूलाई तपाईँहरूले फाइदा पुर्याउन सक्नुहुन्छ, उनीहरूको विकासलाई काम गर्न सक्नुहुन्छ भनेर भन्नुभएकोले गर्दाखेरि म चाहिँ पछाडि एक हप्ता पछाडि गएर जोइन गरेको थिएँ। र पछाडि गएर जब त्यहाँ गएर जोइन गरिसके पछाडि चाहिँ त्यतिखेर म छङ्गै होइन रहेछ त्यस्तो क्या। त्यो त्यहाँ गएको जति पनि एजुकेसन अफिसरहरू चाहिँ अब एजुकेसन अफिसरहरू मध्येमा सबैभन्दा सानो चाहिँ एसिस्टेन्ट एजुकेसन अफिसर हो, त्यहाँदेखि चाहिँ एसिस्टेन्ट डाइरेक्टर, त्यहाँदेखि आउँछ डेप्युटी डाइरेक्टर, त्यहाँदेखि जोइन्ट डाइरेक्टर, एडिसनल डाइरेक्टर, त्यहाँदेखि डाइरेक्टर हुँदै जान्छ नि त, होइन। तर सबैभन्दा मुनिको हाइरार्कीमा सबसे फेजमा चाहिँ एइओ पर्छ।
र यो म गएर उँभो, मेरो काम त छँदै थियो त्यस्तै खालको, तर उकालो हेरेर जाँदाखेरि कहीँ पनि कुनै पनि यो हायरार्कीमा कुनै पनि अफसर चाहिँ नानीहरूको पढाइकै विकासको लागि चाहिँ त्यसरी के डाइरेक्ट कनेक्सनमा भएको चाहिँ देखिनँ, अथवा टिचिङ लर्निङ प्रोसेससँग कनेक्टेड भएको चाहिँ कहीँ पनि देखिनँ। क्या के भएको छ भने त्यही हो, अब समयमा किताब पुग्छ कि पुग्दैन स्कुलमा, होइन, स्कुलको रिओपनिङ डेमा टिचरहरू कतिजना थिए, अथवा टिचरहरू कति कहाँ सर्टेज छ, कहाँ एक्सेस छ, होइन, खाता किताबहरू टाइममा पुग्यो पुगेन, चामल टाइममा पुग्यो पुगेन, मिड डे मिलको चामल, त्यस्ता कुराहरू नि होइन, त्यस्तो कुराहरूको अलिकति उयो गर्नुपर्ने क्या, लेखाजोखा राख्नुपर्ने, त्यसलाई इन्स्योर गरिदिनु पर्ने। भन्नु मतलब इन वान वे एजुकेसनल अफसरहरू चाहिँ प्राय प्राय नै त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनेसम्म मात्रै क्या, त्यो पढाउनु लेखाउनु नानीलाई राम्रो बनाउनु ज्ञानी गुणी बनाउनु सबै टिचरको काम हो, खालि त्यो माहौल तयारी गरिदिने मात्रै रहेछ भएको थियो। अनि त्यो माहौललाई तयारी गर्नेमा पनि त्यस्तो ऊ आफैले केही दिन सक्ने चाहिँ थिएन। फेरि एजुकेसन अफसरले कुनैले पनि दिन सक्ने नभएको, सक्दैन थियो, माथि नै गएर सामान पनि नसक्ने क्या त्यस्तो। अब काहीँ एउटा इन्फ्रास्ट्रक्चरको सर्टेज छ भने रिपोर्ट गर्नुपर्ने, रिपोर्ट गरेर त्यो रिपोर्ट अनुसारले हुन पनि सक्छ नहुन पनि सक्छ, आश्वासन चाहिँ दिएर आयो यो तपाईँको बनिन सक्छ, अथवा के ऐना सैना फुटेको केही छ, खिड्कीहरू फुटेको छ भने त्यसको रिपेयर पनि त्यही हो, आश्वासन दिन सक्छ, केही गर्न सकिँदैन, त्यो टाइपको रहेछ एउटा कुरा। अर्को एउटा एरेन्जमेन्टमा त्यस्तै अब तपाईँहरूलाई थाहा नै भएको कुरा हो, 1980 सालदेखि हाम्रोमा अलिकति टिचरहरू पनि बेसी भयो, एजुकेसनल एडमिनिस्ट्रेसन अलिकति फाँट बढेर गयो, अनि स्कुलको एकाडेमिक्स एरिया पनि हेर्नुपर्ने भयो, यता ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन मात्रै नभएर एकाडेमिक एडमिनिस्ट्रेसन पनि हेर्नुपर्ने भयो। र 1980सम्म चाहिँ यो एजुकेसनल एडमिनिस्ट्रेटरहरूले नै सबै गर्दै थिए भनेदेखि 1980देखि चाहिँ होइन, यता ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन हेर्ने चाहिँ सेक्रेटरीहरू राख्नुपर्छ, सिभिल सर्भेन्टहरू राख्नुपर्छ भनेर सिभिल सर्भेन्टहरू त्यो सालदेखि राख्न थालेको र पछाडि गएर 1998देखि डिस्ट्रिक्टमा पनि यसै सिभिल सर्भेन्टहरू राखियो र उहाँहरूको काम चाहिँ रेकर्ड किपिङहरू भयो, इन्क्रिमेन्ट, फाइलको वर्कहरू, सबै कामहरू, डिसिप्लिनरी एक्सनहरू कति छ इनिसिएट गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुपर्ने हुन्थ्यो। त्यसो हुँदाखेरि त यता एजुकेसन अफसरहरू त फार्से पाएको थियो क्या, फार्से पाएर यता गर्नुपर्ने, तर यता नगरेर अरू अरू नै डिपार्टमेन्टल कम्प्लायन्सहरू अरूमै त्यतिकै अल्झी बस्यो क्या, त्यस्तो भयो। यसो गरेर क्या के भन्छ त्यसलाई, काउसो लाए जस्तो यता गयो, त्यता यता त्यस्तो कामहरू क्या, उसको एक्चुअल काम चाहिँ केही पनि थिएन, त्यस्तो भयो, त्यस्तो रहेछ। त्यसो हुनाले गर्दाखेरि त्यो एउटा एक प्रकारले खेर गएको जस्तो नि क्या, भन्नु मतलब एजुकेसन अफसरको एजुकेसनको कामै नभएको, एजुकेट गर्ने कामै नभएको त्यस्तो खालको थियो। र मलाई त्यो देख्दाखेरि एक प्रकारले क्या भित्रभित्रै मनमा मन कुडिन्थ्यो क्या मेरो, त्यस्तो लाग्थ्यो। र एउटा अर्को कुरा पनि त्यतिखेर के थियो भन्दाखेरि त्यतिखेर एउटा टिटिआई थियो, डाइट हुन लागेको भनौँ, टिटिआई एउटा थियो र एउटा एसआई थियो, स्टेट इन्स्टिट्युट अफ एजुकेसन। यो दुईवटा चाहिँ खासमा टिचर डेभलपमेन्टको लागि टिचर एजुकेसन इन्स्टिट्युट भनौँ न, उनीहरू दुईवटा थिए। र यो पनि अलग्गै थियो क्या, यता एजुकेसन एडमिनिस्ट्रेसनसँग त्यसको कुनै कनेक्सनै थिएन, एक प्रकारले डिस्कनेक्टेड नै थियो। त्यस्तो प्रकारले उनीहरूको आफ्नै कामले गर्थे। एसआईले त झन् साह्रो केही ट्रेनिङहरू गर्नु पऱ्यो भने उनीहरूले फाइल चलाएर ल्याउनु पर्थ्यो र फाइलमा यता एडमिनिस्ट्रेसनमा आउनु पर्थ्यो। एडमिनिस्ट्रेसनले यदि पैसा स्याङ्सन गर्यो भने फाइल के अरे ट्रेनिङ गर्यो, नत्र भने छैन क्या, उपर घुटी लायो बस्यो। र अब कतिजना जो के अरे अलिकति स्कुलको हेडमास्टरहरू अलिक अल्छी अल्छी भयो कि को को अल्छी अफसरहरू अल्छी भयो भने त्यहाँ एसआईमा लगाइदिन्थ्यो क्या, त्यसो गरिदिन्थ्यो, त्यहाँ चाहिँ कामै थिएन, मस्त थियो, त्यो खालको थियो। र प्रायः प्रायः जो जो पनि अफसरहरू त्यहाँनिर ट्रान्सफर भएर पुग्दाखेरि हामीलाई भिक्टिमाइज गर्यो भन्ने टाइपको क्या, त्यो खालको फिलिङ पनि बोक्नेहरू पनि थिए। र जे होस् अब डाइटको त अथवा डाइट अरे टिटिआईको त आफ्नो एक वर्ष ट्रेनिङको प्रोग्राम उनीहरूले चलाइबस्थ्यो, भइरहन्थ्यो। कतिवटा इन्सर्भिस ट्रेनिङहरू गराउनु पऱ्यो भने त्यसरी नै फेरि एसआईले जस्तै फाइल चलाउनु पर्ने कुरा हुन्थ्यो, त्यस्तो थियो। अब त्यसरी एउटा डिस्कनेक्सन थियो। अर्को कुरा यता सिस्टम लेभलको जति पनि एजुकेसन अफसरहरू थिए, डाइट र अथवा टिटिआई र एसआईको के अरे फ्याकल्टिजहरूभन्दा अलिकति कम्ती पढेको बुझिन्छ, एजुकेसनली अथवा एकाडेमिकली त्यतापट्टि कम्ती पढेको, प्रोफेसनल क्वालिफिकेसन कम्ती भएको।
त्यसो हुनाले गर्दाखेरि उनीहरूको बिचमा त्यो पनि एउटा कारण भएको थियो, डिस्कनेक्सनको कारण त्यो पनि थियो एउटा हो। त्यस्तो भएकोले गर्दाखेरि नै अब भएर गयो, अफिसको अफिसरहरूको काम चाहिँ त्यसरी भएर गयो। र मैले भनेदेखि तर त्यो बिचमा जब म यता आएपछि, जब मलाई घिटघिटो लाग्न थालेपछि मैले एसआईसँग आफ्नो कनेक्सन है इस्टाब्लिस गर्ने बिस्तारै बिस्तारै सुरु गरेँ। र त्यसो गर्दाखेरि अन्त अब एसआईले त ट्रेनिङ दिँदैन, टिचर ट्रेनिङहरू पैसा एप्रुभ भइदियो भने त उनीहरूले ट्रेनिङ गराउँथ्यो, इन सर्भिस टिचर ट्रेनिङ, मैले भन्नु खोजेको इन सर्भिस टिचर ट्रेनिङ उहाँहरूले गराउनुहुन्थ्यो। त्यो ट्रेनिङमा चाहिँ म आफैले आफैलाई क्या रिसोर्स पर्सन गर्छु नि भनेर अब कनेक्ट गर्नु छ, किनभने एजुकेसन अफिसर र स्कुलको क्लासरुम त कनेक्टै छैन नि त। त्यसले गर्दाखेरि कनेक्ट गर्नुको लागि चाहिँ मैले चाहिँ म रिसोर्स पर्सन गर्छु भन्ने रिक्वेस्ट गरेर 2003मा म एयुमा लागेको 5 वर्ष पछाडि चाहिँ म त्यसमा सक्सेस भएर मैले पनि पाएँ क्या, रिसोर्स पर्सन गर्ने मौका पाएँ। र त्यतिखेर मलाई अझै पनि याद छ, 2003मा त्यतिखेर नाम्ची गर्ल्स स्कुलको त्यो उतापट्टिको पल्लोपट्टिको अडिटोरियम हल माथिल्लो तलामा छ, मुनि तलामा चाहिँ उयो छ नि, के भन्छ क्लासेसहरू छ, हो त्यहाँ ट्रेनिङ भएको थियो। र त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ मैले उयो गरेर पाएको थिएँ, रिसोर्स पर्सन गरेर पाएको थिएँ। र त्यतिखेर चाहिँ एसआईको हेड चाहिँ हाम्रो इन्दिरा जोशी म्याडम हुनुहुन्थ्यो कि न प्रोग्राम कोअर्डिनेटर उहाँ हुनुहुन्थ्यो, उहाँ आउनु भएको थियो त्यतिखेर र उहाँले मलाई देख्नु पनि भएको थियो त्यतिखेर। र पछाडि पनि उहाँ पछाडिसम्म पनि उहाँले कुरा गर्नुहुन्थ्यो, कुरामा क्लास लिइरहनु भएको थियो तपाईँले भनेर भन्नुहुन्थ्यो। अब त्यतिखेरको समय किन उहाँलाई त्यसरी यादमा रह्यो भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा कुनै पनि सिस्टम लेभल अफसरहरू चाहिँ गएर रिसोर्स पर्सनको रूपमा टिचरलाई ट्रेनिङ दिनु चाहिँ क्या अचम्मैको कुरा थियो नि त, विलक्षण कुरा हुन्थ्यो। र त्यो भएर नै सायद उहाँको मनमा गएको होला। अदरवाइज चाहिँ अब एजुकेसन अफसरहरू त एकाडेमिकली ब्लन्ट नै भन्ने टाइपको सोचाइ थियो, त्यो टाइपको थियो। र त्यो प्रकारले भएर पछाडि गएर जब म आफै मेरो आफ्नै काममा मैले हेरेँ, अब त्यो रिसोर्स पर्सन गर्नु भन्ने कुरा अर्कै कुरा हो, तर त्यो रिसोर्स पर्सन गर्नाले चाहिँ मेरो के भयो भने कनेक्सन विथ एसआई चाहिँ बढ्यो क्या, त्यसो भयो एउटा भयो। अनि मेरै आफ्नै काम त मेरो त स्कुल सुपरभिजन हो, मेरो स्कुल इन्सपेक्सन हो, किनभने मैले फाइलहरू हेर्नु छैन, किनभने त्यहाँ अन्डर सेक्रेटरी आएको छ, डेप्युटी सेक्रेटरी हुनुहुन्छ र उहाँहरूले हेरिहाल्नुहुन्छ, कहाँ म झुन्डिएर उसले ऊ एब्सेन्ट बसेको दिन म गर्छु भनेर बस्नु, त्यस्तो गर्नु भएन। र त्यसले गर्दाखेरि चाहिँ मैले यो स्कुल इन्सपेक्सन अथवा स्कुल मोनिटरिङ एन्ड सुपरभिजनको लागि केही न केही गर्नुपर्छ भन्नेपट्टि मेरोमा गएको थियो क्या, पहिलादेखि नै गइरहेको थियो। र त्यो अब तपाईँहरूलाई थाहा छ है, आफूले भनेको कुरा त पुग्दैन नि त, त्यही माथि अब तल्लो हायरार्कीमा तल्लो लेभलको अफसरले त त्यस्तो भइकन केही पनि गर्न सक्दैन, उसको प्रभाव नै हुँदैन कि इन्फ्लुएन्स नै हुँदैन। र त्यसो हुनाले गर्दा मैले कति गर्न खोज्दा पनि नभएकोले गर्दाखेरि यसरी नै क्या आफ्नो भावनालाई पोख्ने चाहिँ त्यही त हो, मिडिया त हुन्छ। र त्यसले गर्दाखेरि मैले चाहिँ 2007मा focus areas of school monitoring and supervision भनेर एउटा आर्टिकल लेखेर सिक्किम एक्सप्रेसमा छापेँ, अब पब्लिस गरेँ क्या। त्यो भयो। अब त्यसरी अब त्यस्तो पढिवरिकन भइकन भइहाल्ने पनि थिएन क्या, त्यो काँचो काठले डढ्ने खालको थिएन क्या हाम्रो एजुकेसन सिस्टम। त्यो लेखेर केही फरक पनि पर्दैन। 2008मा पनि मैले लेखेको थिएँ, त्यसमा चाहिँ त्यो new approaches in school monitoring and supervision भन्ने थियो र त्यो पनि सिक्किम एक्सप्रेसमा छापेको थियो जस्तो लाग्छ मलाई। र त्यस्तो भएको थियो। र मलाई त्यतिखेरदेखि नै यो स्कुल मोनिटरिङ र इन्सपेक्सन सिस्टम मन परेको थिएन एउटा कुरा। र त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने भइरहेको कुरा थियो भए तापनि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनिहाल्नु चाहिँ मिल्दैन नि त होइन। अब आफू सिस्टममा भइन्जेलसम्म त अलिकति जोगिएर बोल्नुपर्ने, जोगिएर मुख जिब्रो चलाउनु पर्ने, मुख चलाउनु पर्ने हुन्छ नि, त्यसो नभनिरहेको। र हिजो अस्ति मैले एउटा त्यो के अरे आर्टिकल पनि मैले छपा हाले के अरे उसमा हालेको थिएँ, मैले त अघि पनि भनेँ होइन। तर त्यसमा चाहिँ मैले सुझाउ दिएको छु, त्यो आर्टिकलमा चाहिँ मैले सुझाउ दिएको छु कसरी चाहिँ टिचिङ लर्निङ प्रोसेससँग कुनै पनि एजुकेसनल एडमिनिस्ट्रेटरलाई जोड्न सकिन्छ, एजुकेसन अफसरलाई जोड्न सकिन्छ। यहाँ एजुकेसन अफसर भनेको चाहिँ एइओ मात्रै होइन है, डाइरेक्टरदेखि लिएर एइओसम्म डल्लैलाई एजुकेसन अफसर भन्छ। उनीहरूको काम चाहिँ एकाडेमिक काम हो भन्ने चाहिँ मेरो त्यो उहिलेदेखिको मेरो उयो। त्यो फाइल हेर्ने हेर्ने के के हेर्ने होइन, फाइल हेर्ने उता अन्डर सेक्रेटरी छँदैछ नि त, राखेको छ नि त। त्यो अन्डर सेक्रेटरीको पोस्ट क्रिएट गरेर आएको हो।
अन्डर सेक्रेटरी डिस्ट्रिक्टमा छैन भनेदेखि डिपार्टमेन्टलाई माग्नु पऱ्यो, अन्डर सेक्रेटरी गभर्मेन्टलाई माग्नु पऱ्यो अन्डर सेक्रेटरी। त्यहाँ पोस्ट क्रिएट गरेर उनीहरूको मान्छे बढाएको छ नि, त्यो मान्छे बढाएको उभै बढायो पऱ्यो, माथि लगाएर राख्नु पाएन नि, त्यहाँ हुनु पर्ने काममा त्यो हो। र त्यस्तो हो। र त्यसले गर्दाखेरि त्यो काम गर्नु भएन, त्यो चाहिँ एक्सटेन्डेड ड्युटी हुन्छ उसको चाहिँ क्या त्यो। र यसमा चाहिँ केही सुझावहरू मलाई दिनु मन लागेको थियो र त्यो आर्टिकलमा मैले दिएको छु, त्यो एसेमा दिएको छु र आज पनि यहाँ पनि म मुखले पनि भन्नलाई आएको तपाईँहरूको समक्ष। अब एक नम्बर सुझाव चाहिँ मेरो के छ भनेदेखि जसरी सिभिल सर्भिसको लोएस्ट क्याडरमा आउँछ अन्डर सेक्रेटरी आउँछ होइन, र अन्डर सेक्रेटरीलाई जब उसको रिक्रुटमेन्ट हुने बित्तिकै उसलाई ट्रेनिङ, रिगरस खालको ट्रेनिङ दिइन्छ, त्यो ट्रेनिङ आउटसाइड the state पनि दिइन्छ भनेपछि त्यस्तै ट्रेनिङ यता के अरे एजुकेसन एडमिनिस्ट्रेटरहरूलाई पनि यता आउने बित्तिकै अब हाम्रोमा त त्यसरी रिक्रुटमेन्टको कुरा आउँदैन, रिक्रुटमेन्ट भयो भने पनि सिस्टमभित्रकै मान्छे आउँछ कि ग्रेजुएट टिचर आउँछ कि प्राइमेरी एचएम आउँछ कि जेएचएसको एचएम आउँछ कि के अरे सेकेन्ड्रीको एचएम कि के अरे सिनियर सेकेन्ड्रीको हेडहरू आउँछ होइन, अथवा पिजिटिजहरू आउने हो यता सिस्टममा आउँदाखेरि। र जे भए पनि रिक्रुट भएर नआओस् तर उनीहरूको प्रमोसन भएरै पनि यता सिस्टममा आएपछि उनीहरूलाई इन्डक्सन ट्रेनिङ जस्तो त्यसरी जसरी अन्डर सेक्रेटरीहरूलाई दिन्छ त्यसरी दिनुपर्ने हो। अनि यो अनिवार्य पनि छ। जसरी अन्डर सेक्रेटरीहरू आएर एफिसियन्टली किन काम गर्न सक्नुहुन्छ भनेदेखि उहाँहरूले ट्रेनिङ पाएको हुन्छ, 3 महिना 4 महिना कतिको ट्रेनिङ हुन्छ र त्यो पाएको हुन्छ र उनीहरू एकदमै एक्सपर्ट भएर आएको हुन्छ र उनीहरूले उनीहरूको जुन लेभल जुन छ नि त्यो जहाँ गएर काम गर्नुपर्छ त्यो एफिसियन्टली काम गर्नु सक्नुहुन्छ। त्यो सकेको कारण पनि त्यही कारणले हो। यता हाम्रो चाहिँ भनेदेखि चाहिँ त्यही डिपार्टमेन्टबाटै लगेको हो, त्यसले जानिरहेको हुन्छ भने जस्तो गरेको हुन्छ, तर त्यस्तो जानेको हुँदैन। एजुकेसन डिपार्टमेन्ट भन्ने कुरा अथवा एजुकेसन भन्ने फिल्ड चाहिँ डेभलपमेन्टल एडमिनिस्ट्रेसनमा आउने हो, उता त ब्युरोक्रेटिक एडमिनिस्ट्रेसनमा आउने हो नि त। 1984को के अरे रुलहरू चलिरहेको छ त, 1975को रुल 74को रुल चलिरहेको छ नि त होइन, अथवा के अरे 1992को नोटिफिकेसनहरू चलिरहेको छ नि त उहाँहरूको त। त्यो नोटिफिकेसनले गाइड गर्ने हो उनीहरूको त होइन, उनीहरूको त रुल्सले गाइड गर्ने हो, नर्म्सले गाइड गर्ने हो। त्यसले गर्दाखेरि त्यहाँनिर एक प्रकारले गर्दाखेरि रोडम्याप छ। भएर चाहिँ एजुकेसन डिपार्टमेन्टमा भनेको अथवा एजुकेसन अफसरले जुन गर्नुपर्ने काममा चाहिँ रोडम्याप पनि खासै हुँदैन, किन उसको सिचुएसन अनुसार अथवा एजुकेसनको जुन प्रकारले पर्सपेक्टिभहरू चेन्ज हुँदै जान्छ, त्यसको युजेसहरू, एजुकेसनको युजेसहरू चेन्ज हुँदै जान्छ, त्यसरी नै चेन्ज हुँदै गएको हुन्छ रोडम्याप पनि। अनि रोडम्याप त क्रिएट गर्नुपर्छ, अलरेडी क्रिएटेड रोडम्याप हुँदैन। त्यसले त्यस्तो बेलामा त्यसको लागि त कमसेकम एटिट्युड रिसेपिङको लागि अथवा के भन्छ मेन्टल्ली प्रिपेयर बनाउनुको लागि ट्रेनिङ चाहिन्छ। कमसेकम पनि 3 महिनाको ट्रेनिङ, रिगरस ट्रेनिङ हुनु पऱ्यो। त्यसको सेपरेट के भन्छ प्याकेज हुनु पऱ्यो। त्यो प्याकेज हाम्रो अब स्टेटको के अरे एकाडेमिक अथोरिटी एससिआरटी अथवा एनसिआरटीलाई आउटसोर्स गरेर पनि हुन्छ, हाम्रो नेरी पनि छ, उहाँहरूबाट लिएर ट्रेनिङ प्याकेज बनाएर उनीहरूलाई ट्रेनिङ दिनुपर्ने हो। अर्को कुरा तपाईँहरूलाई लागिरहेको होला, या के न ट्रेनिङ दिनु, उनीहरू के हेडमास्टरबाट आएको हुन्छ, टिचरबाट आएको हुन्छ, जानिरहेको हुन्छ, त्यस्तो हुँदैन। तपाईँहरू हेर्नुहोस् कि स्कुलमा हेडमास्टर प्राइमेरीकै भनौँ न, प्राइमेरी र जेएचएस, प्राइमेरी र जेएचएसको एचएमहरू त टिचर हो नि त, उनीहरू त टिचिङ स्टाफमै आउँछ नि त। रही भए पनि प्राइमेरी र जेएचएसको एचएमहरू पनि एचएम भएको दिनदेखि उता चाहिँ प्रायः प्रायः क्लासरुम टिचिङको ट्रेनिङहरू हुन्छ नि, त्यो ट्रेनिङमा उहाँहरू कम्ती नै जानुहुन्छ। किन कम्ती जानुहुन्छ भने उहाँहरूको एक्सटेन्डेड वर्क पनि कम्ती हुँदैन नि त हेडमास्टर भएपछि। त्यो कम्प्लायन्सको कामहरू, फर्मेटहरू आउँछ, के आउँछ, चिठी आउँछ, के आउँछ, रिपोर्ट तयारी गर्नुपर्छ, के के गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि ऊ ट्रेनिङमा जानु पाउँदैन। भन्नुको मतलब चाहिँ एज एन्ड when एउटा टिचर चाहिँ प्राइमेरीको एचएम हुन्छ अथवा जेएचएसको एचएम हुन्छ अथवा सेकेन्ड्री सिनियर सेकेन्ड्री एचएम हुन्छ, त्यो दिनदेखि नै ऊ चाहिँ के अरे क्लासरुमदेखि, क्लासरुम प्रोसेसेसदेखि, क्लासरुम प्र्याक्टिसेसदेखि चाहिँ डाइरेक्टली कनेक्टेड हुँदैन अथवा डिस्कनेक्सन सुरु भएको हुन्छ। त्यसो हुनाले गर्दा ऊ त पछि एइओमा प्रमोसन हुँदा अथवा एडीमा अथवा डिप्टीमा अथवा जोइन्टमा प्रमोसन भएर आउँदाखेरि अलमोस्ट उता डिस्कनेक्टेड भएर आएको हुन्छ एउटा कुरा। अर्को कुरा सेकेन्ड्री र सिनियर सेकेन्ड्रीको एचएमहरूलाई टिचिङ स्टाफमा गनिँदैन पनि, त्यसो पनि भयो। त्यसले गर्दा झन् उनीहरूको त कुरै आएन, त्यस्तो हुन्छ। स्कुलमा काम गऱ्यो भनेर हुँदैन नि, पोहोर काम गरेकोले यसपालि काम हुँदैन। एजुकेसन क्लासरुम प्रोसेसेस चाहिँ त्यस्तो हो, क्लासरुम प्र्याक्टिसेस चाहिँ त्यस्तो हो।
पोहोर त्यही काम गरेको, त्यही च्याप्टर पढाएको, यसपालि त्यही च्याप्टर पढाउनु के सकिहाल्छु भन्ने कुरा आउँदैन। किनभने त्यहाँ आएको क्लासको स्टुडेन्ट त चेन्ज भएको हुन्छ नि, त्यो स्टुडेन्टको पढ्नेको लर्निङ स्टाइल चेन्ज भएको हुन्छ नि, त्यो नानीहरूको लर्निङ मुडहरू चेन्ज भएको हुन्छ नि त, अर्कै खालको नानीहरू आएको हुन्छ। त्यसले गर्दा एउटै हुँदै हुँदैन। मुखले भनेको मैले 10 वर्ष अगाडिदेखि यो इभिएस पढाउँदै आएको भए भनेर हुँदैन। प्रत्येकपल्ट प्रत्येक वर्ष त्यहाँनिर पढ्ने नानीहरू बेग्लै आएको हुन्छ, पढ्ने नानीको पढ्ने तरिका बेग्लै हुन्छ। त्यसले गर्दाखेरि त्यो नानीको तरिका अनुसार पढाउनुपर्छ, मेरो तरिकाले पढाएर तैँले सिक्नैपर्छ भन्ने हुँदैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ जहिले तहिले रिन्युड हुनुपर्छ र अपडेटेड हुनुपर्छ यता, र त्यस्तो अपडेटेड भएको हुँदैन उनीहरू। त्यसै गरी क्लासरुम प्र्याक्टिसेसको रिलेटेड कुरामा पक्कै हो, म्यानेजर स्कुल म्यानेज गर्नुको लागि हेनतेन गर्नुमा उहाँहरू खप्पिस भइसकेको हुन्छ, वेयरएज यता आएर त्यो क्लासरुमको जुन प्रोसेसेसहरूमा त्यस्तो भएको हुँदैन र त्यसले गर्दाखेरि यो ट्रेनिङ एकदमै इम्पोर्टेन्ट ट्रेनिङ हुन्छ, एउटा कुरा भयो है। अर्को चाहिँ भयो, अब त्यो ट्रेनिङ पाएर त आयो, अब आएर गर होला, त्यो एकतालको ट्रेनिङले केही फरक हुँदैन। अनि त्यो ट्रेनिङ जुन ट्रेनिङ यसरी इन्डक्सन ट्रेनिङ दिन्छ, इन्डक्सन ट्रेनिङमा पेडागोजी हुँदैन होइन। इन्डक्सन ट्रेनिङमा ओभरअल एउटा उयो के अरे दिएको हुन्छ, सबै डाइमेन्सनलाई छोएर, अनि विशेष गरी एउटा एजुकेसन एडमिनिस्ट्रेटर कस्तो हुनुपर्छ भन्ने कुरा सिकाइने हो। र अनि त्यहाँनिर के अरे खिचडी सिकाइएको हुन्छ त्यो 3 वर्ष 3 महिनामा, अथवा भन्नु मतलब 2 वर्षको कोर्स 3 महिनामा गराएको हुन्छ। त्यसले गर्दा त्यस्तो भयङ्कर त हुँदैन र यो पनि ओभरअल आइडिया उसले लिएको हुन्छ अथवा त्यो रिसेप्टिभ मोडमा पुगिसकेको हुन्छ, इग्निसन पोइन्टमा पुर्याउने काम चाहिँ त्यसले गरेको हुन्छ। त्यहाँदेखि पछाडि अब त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यहाँ उताको गरियो भने त्यो के अरे उसले सजिलै टिप्न सक्छ भन्ने कुरा। यो एउटा इन्डक्सन ट्रेनिङ इम्पोर्टेन्ट छ, हाम्रोमा छैन, त्यसले गर्दा फेल भएको एउटा कुरा। 2 नम्बरको इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पेडागोजिकल डिस्कनेक्सन। टिचर र इन्सपेक्टिङ अफसरमा चाहिँ पेडागोजिकल डिस्कनेक्सन छ। त्यो के छ भनेदेखि एजुकेसन के अरे एजुकेसन अफसरले लाई थाहा नभएको कुरा टिचरलाई थाहा हुन्छ, किनभने टिचरलाई चाहिँ ट्रेनिङ दिन्छ नि त, डाइटले बोलाएर इन सर्भिस ट्रेनिङ, एससिआरटीले बोलाएर इन सर्भिस ट्रेनिङ दिएको हुन्छ उनीहरूलाई, अथवा कन्टेन्ट इन्रिचमेन्ट, सब्जेक्ट कन्टेन्ट इन्रिचमेन्टको ट्रेनिङ दिन सक्छ अथवा पेडागोजीको ट्रेनिङ दिन सक्छ, अनि त्यो विभिन्न अरू कुराहरू ट्रेनिङ दिन सक्छ। त्यो ट्रेनिङ त्यो टिचरलाई दिएको हुन्छ, अनि त्यो टिचरले गएर क्लासरुममा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ त्यो ट्रेनिङ। वेयर एज त्यो इम्प्लिमेन्टेसनलाई सुपरभाइज गर्नुपर्ने चाहिँ के अरे एजुकेसन अफिसर अथवा स्कुलको हेडमास्टर हुनु पर्यो। त्यो दुईजनालाई नै थाहा हुँदैन कि त्यो टिचरले के ट्रेनिङ गरेर आएको छ त। आएर उसले भनिहाल्यो भने पनि सानो सेसन राखेर स्कुलमा आएर कमसेकम भन्यो भने पनि, तर पनि त्यो पुरै त जाँदैन नि त होइन। र त्यसो हुनाले गर्दा जसले सुपरभाइज गर्नुपर्ने छ, जसले मोनिटर गर्नुपर्ने छ त्यो प्रोग्रामको मोनिटरहरू नै जिरो हुन्छ। अनि अब एजुकेसन अफिसर स्कुलमा त गयो नि, तर उसले के भनेर क्लास अब्जर्भ गर्ने, किन उसलाई थाहा नै छैन त्यो टिचरले के ट्रेनिङ गरेर आयो। भन्नु मतलब त्यहाँ चाहिँ टिचर जान्ने छ, त्यहाँको सुपरभाइजर अथवा मोनिटर अफ the class के अरे क्लासरुम चाहिँ नजान्ने छ। त्यस्तो अवस्था भएपछि कहाँबाट हुन्छ, अब्जर्भेसन हुने कुरा आएन, इन्सपेक्सन हुने कुरा आएन। त्यस कारणले गर्दा दोस्रो कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन ट्रेनिङ टिचरलाई दिइन्छ त्यही ट्रेनिङ त्यो सुपरभाइजरलाई पनि दिनु पर्यो, इन्सपेक्टरलाई पनि दिनु पर्यो, स्कुल हेडलाई पनि दिनु पर्यो। स्कुल हेड पनि सुपरभाइजरकै काम गर्ने हो होइन, अनि इन्सपेक्टर पनि अथवा जो पनि स्कुल इन्सपेक्सनमा जान्छ उसले पनि सुपरभाइजरकै काम गर्ने। र त्यो कामलाई सुपरभाइज गर्नुको लागि चाहिँ त्यो टिचरलाई जुन ट्रेनिङ दिइन्छ नि त्यही ट्रेनिङ चाहिँ पहिला सुपरभाइजरलाई दिनुपर्छ, then after टिचरलाई दिनु पर्यो। अनि त्यहाँदेखि टिचरले आएर क्लासरुममा जब फिल्ड लेभलमा इम्प्लिमेन्टेसन हुन्छ त्यतिखेर एकदम माइन्युटली त्यो यो के भन्छ यो सुपरभाइज गर्न सक्ने हुन्छ। तर एउटै प्लेटफर्ममा ट्रेनिङ चाहिँ दिनु भएन, बेग्ला बेग्लै ट्रेनिङ दिनु पर्यो, त्यसरी गर्नु पर्यो। एउटै प्लेटफर्ममा दिँदाखेरि फेरि टेक्निकल इस्यु हुनसक्छ र त्यस्तो भएर त्यसरी गर्नु सक्नु पर्यो, त्यो गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ इक्वली त होइन, मोर देन the teacher हुनु पऱ्यो है। जुनै पनि सुपरभाइजर अथवा स्कुल इन्सपेक्सन गर्न जाने मान्छे चाहिँ टिचरभन्दा जान्ने हुनु पऱ्यो नि त, र पो त उसले गएर इन्सपेक्सन गर्छ त। टिचरभन्दा नजान्ने गएर के गर्छ र, केही न केही नि होइन। त्यही टिचरको एटेन्डेन्स, नानीको एटेन्डेन्स, हौ के छ, कति सिलेबस सक्यो भनेर यताउति आयु गर्ने, राम्रै छ स्कुल बिल्डिङ त राम्रै रहेछ, किताबहरू राम्रै ठिक टाइममा आयो होला नि होइन, युनिफर्म ठिक टाइममा आयो होला नि, चामल टाइम टाइममै आउँदैछ है, के के त्यति खोज्नु मात्रै हो, त्योभन्दा परतिर केही छैन। त्यो त जोसुकै गएर गर्ने हो नि त, जोसुकैलाई पठाए पनि गर्छ। एउटा हाम्रो क्लर्कलाई पठायो भने त्यो त गरेर आउने हो, त्यो त किन एजुकेसन अफिसरले खर्च गर्नु होइन त्यो कुरा। र त्यसो हुनाले गर्दा त्यो यसरी गराइयो भनेदेखि चाहिँ एउटा कनेक्टेड लाइन बस्छ र कनेक्सन हुन्छ र क्लासरुम प्र्याक्टिसेस र एजुकेसन अफिसको कनेक्सन इस्ट्याब्लिस हुन्छ। त्यसो हुनाले गर्दा अर्को कुरा टिचरसँगको कनेक्सन पनि इस्ट्याब्लिस हुन्छ र टिचरसँग कनेक्सन जब जब इस्ट्याब्लिस हुँदै जान्छ, पहिला त एक दुई दिन राम्रो हुँदैन होला, बिस्तारै जब स्मुथ हुँदै जान्छ नि तब यति राम्रो खालको सिमलेस टाइपको कनेक्सन हुन्छ कि क्लासरुमको इम्प्रुभमेन्ट, नानीको लर्निङको इम्प्रुभमेन्ट एकदमै भिजिबल, आँखाले देख्ने टाइपको हुनसक्छ। त्यस्तो हुने कुरा आउँछ। त्यो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ थर्ड कुरा लामो भइसक्यो अहिले, कति 25 मिनट भयो। र थर्ड कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, थर्ड सजेसन के छ भन्दाखेरि चाहिँ यो एजुकेसन अफसरहरूको चाहिँ रोल डिफिनेसन हुनु पऱ्यो। उसको रोल के हो, उसले गर्नुपर्ने काम हो, उसको फङ्सन के हो, त्यो डिफिनेसन हुनु पऱ्यो। त्यो डिफाइनै भएको छैन अहिलेसम्म। बिचरा एउटा एजुकेसन अफसरले बायोडाटा पनि कलेक्ट गरिरहेको हुन्छ, कोही बेला स्कलरसिपको नामहरू पनि कलेक्ट गरिरहेको हुन्छ, कोही बेला जेएनबीको फर्म पनि बाँडिरहेको हुन्छ होइन, कोही बेला चिठी पनि बाँडिरहेको हुन्छ, कोही बेला चामल टाइममा पुग्यो त गाडीलाई फोन पनि गरिरहेको हुन्छ, फुड ग्राउन्डतिर भएको छ फोन पनि गरिरहेको हुन्छ, कोही बेला त्यो टेक्स्ट बुक अफिसमा किताब पुगेन अरे भनेर भरिरहेको हुन्छ, कोही बेला गाडी कुल्ली लगेर टेक्स्ट बुकहरू युनिफर्महरू गिराउँदै गरेको पनि हुन्छ क्या, अनलोड गर्दै गरेको हुन्छ, कोही बेला टिचरहरूको त्यो के भन्छ किताब लिन आउनेहरूको इन्ट्री पनि गरिरहेको हुन्छ, हेर्नुहोस् त। अनि कोही कोही बेला चाहिँ के भन्छ त्यो अन्डर सेक्रेटरी डिप्टी सेक्रेटरीले गर्नुपर्ने फाइलको काम पनि गरिरहेको हुन्छ, हेर्नुहोस् त। अब के भयो, रोलै छैन उसको, केही छैन, के गर्नु उसले त्यो काम? अथवा त्यो काम गर्नु, फाइल हेर्ने काम त सिधै अन्डर, अघि मैले भने नि, एउटा पोस्ट क्रिएट गरेर राखेपछि त्यहाँ हाल्नुपर्छ, सरकारले दिनुपर्छ, त्यो काम उसको जिम्मा हो। त्यो फेल भयो भने त्यो फेल गभर्मेन्टले चाहिँ डिपार्टमेन्टलाई भन्नु पाउँदैन। त्यो भन्नुपर्ने कसलाई हो भनेदेखि गभर्मेन्टले आफैलाई भन्नु पऱ्यो कि त्यहाँ मान्छे हालेको छैन भनेर। र यतापट्टिको अफसरको चाहिँ सिधा सिधै नै काम चाहिँ एकाडेमिक काम हुनु पऱ्यो। एजुकेसन अफसरको कामै एकाडेमिक काम हो, उसको क्लासरुम प्र्याक्टिसेसहरू के भन्छ कतिको नानीले इम्प्रुभ गर्दैछ, पर्फर्मेन्स के छ, त्यो कुरा हो, त्यो हुनु पऱ्यो है। अनि अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ रोल डिफाइन नभएकोले गर्दाखेरि इन्सपेक्सन राम्रो पनि भएको हुँदैन। उसलाई थाहा नै हुँदैन, मैले गएर गर्नुपर्ने त्यही त होला नि, एटेन्डेन्स सोध्नुपर्ने थाहा नै हुँदैन। मेरो काम त म त एकाडेमिक अफसर हो, एजुकेसन एकाडेमिक अफसर हो र मैले यसरी नानीको पढाइ विषयमा सोधपुछ गर्नुपर्छ, नानीहरूको गन्ती गण कस्तो छ के छ त्यो विषय सोधपुछ गर्नुपर्छ भन्ने छैन नि त। त्यसले गर्दा सोधिँदैन त्यो कुराहरू। नसोध्नाले गर्दाखेरि स्कुलमा गएर कुनै पनि अर्को इन्सपेक्टरले गएर तपाईँको स्कुलमा एकदमै राम्रो पर्फर्म गर्ने कुन चाहिँ क्लास छ, एकाडेमिकली साउन्ड क्लास कुन चाहिँ छ, अथवा अस्तिको गएको इक्जाममा सबसे हाइएस्ट स्कोर नानीले कुन कति ल्याएको थियो भनेर सोध्यो भने भन्नु सक्नुहुन्न। खोइ त दराजबाट त्यो के रेजिस्टर लेखाएर मात्रै सक्नुहुन्छ, उहाँको हातमै हुँदैन कि मुखमै हुँदैन। त्यो भन्नु मतलब चाहिँ एकाडेमिकली फोकस इन्स्टिट्युसन होइन भन्ने बुझिन्छ क्या। त्यो स्कुल चाहिँ, त्यो इन्स्टिट्युसनको हेड चाहिँ एकाडेमिकली फोकस होइन रहेछ भन्ने बुझिन्छ। र त्यो एकाडेमिकली फोकस हुनको लागि त इन्सपेक्सन जानेले सोद्धाखेरि त्यसरी सोधिएको भए पो उसलाई फोकस भएको छ त। सोध्दै सोध्दैन, एटेन्डेन्स सोध्ने हो, के सोध्ने हो, त्यति त हो नि त होइन। र त्यसो हुनाले गर्दाखेरि यो कुरा रोल डिफाइन हुनुपर्छ। त्यो किताबहरू ठिकसँग पुग्यो कि पुगेन, त्यो के अरे उयो स्कलरसिपको नामहरू भेला गर्ने, के के स्कुलबाट के केहरू गर्ने, बायोडाटाहरू कलेक्ट गर्ने, के अरे चामल टाइममा स्कुलमा पुग्यो, यो इन्स्योर गर्ने त अरू नर्मल मान्छेले पनि गरिहाल्छ नि, जोसुकैले गर्छ। त्यत्रो तलब दिएको एजुकेसनको एकदम के भन्छ प्रोफेसनललाई चाहिँ त्यस्तो काम लाउँदाखेरि त मिसयुज अफ रिसोर्सेस होइन। र यो एउटा मिसयुज अफ रिसोर्सेस हाम्रोमा भइरहेको छ, त्यो एउटा कुरा त यो एउटा भयो है, यो एउटा इम्पोर्टेन्ट छ। अर्को कुरा चाहिँ हाम्रोमा के पनि छ भन्दाखेरि चाहिँ इन्सपेक्सन त गर्नु नि, तर कस्तो गर्नु, यो चौथो नम्बर भन्दैछु। इन्सपेक्सन त गर्नु तर कस्तो गर्नु, म जान्छु मेरै पाराले गर्छु, अर्को साथी जान्छ अर्कै पारा उसकै पाराले गर्छ है, उसको इन्स्ट्रक्सन अर्कै हुन्छ, अब मेरो इन्स्ट्रक्सन अर्कै हुन्छ, सबै सब्जेक्टिभ छ।
र यो एउटा कमसेकम स्ट्रक्चर्ड टाइपको टुल हुनु पर्यो। स्कुल इन्सपेक्सन गर्नको लागि चाहिँ स्ट्रक्चर्ड टाइपको टुल हुनु पर्यो। र त्यो टुल चाहिँ ले चाहिँ के इङ्गित गर्नु पर्यो, तलदेखि माथिसम्मको अफसरले त्यसलाई हेड क्वार्टरमा जाँदाखेरि पनि त्यसलाई के भन्छ, त्यसलाई कन्सल्टेट गर्दाखेरि मजाले कन्सल्टेट गर्न सकिन्छ नि त। अब सब्जेक्टिभ छ भने त खाल खालको त कसरी कन्सल्टेसन गर्नु, एउटै हुनु पऱ्यो। र त्यो फर्मेटमा पनि अब स्कुल भनेपछि त त्यो मल्टी डाइमेन्सनल हो। अब ब्रडली हेऱ्यौँ भने पनि त्यो स्कुलमा physical dimension, organization dimension, cognitive dimension त हुन्छै हुन्छ, सोसियल डाइमेन्सन होइन, अनि अथवा मोनिटरिङ इन्फर्मेसन सिस्टमहरू हुन्छ। र यो सबैलाई चाहिँ कभर गरोस् त्यो के अरे इन्सपेक्सनको फर्मेटले, टुलले, त्यस्तो होस्। अनि क्लासरुममा अब्जर्भेसन पनि हुन्छ त्यसको पार्ट, त्यो पनि होस्। र त्यो टुल लिएर गएर त्यो अनुसारले गरियो भनेदेखि चाहिँ एउटा युनिफर्म भएकोले गर्दा सब्जेक्टिभ हुन पाउँदैन र सबैजनाले त्यो एउटै खालको रिपोर्ट हाम्रोमा पुग्छ र फिडब्याक राम्रो दिन सकिन्छ होइन, अथवा फिडब्याक कलेक्सन राम्रो पनि हुन्छ। त्यस्तो हुन त अब सुझावहरू भएका छन् है, कति छन्, तर ब्रडली भन्दाखेरि चाहिँ यी सुझावहरू छन्। र अब म अन्तिम सुझाव चाहिँ के राख्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले हाम्रोमा के उहिलेदेखि बसेर आएको कुरा हो कि इन्सपेक्सन गर्दाखेरि पनि हाइरार्की छ क्या। ए यो चाहिँ प्राइमेरी स्कुललाई गर्नु मात्रै सक्षम हुन्छ अरे, एडीले गएर चाहिँ त्यससम्म मात्रै इन्सपेक्सन गर्नुपर्छ अरे, डिप्टीले चाहिँ सिनियर सेकेन्ड्रीदेखिसम्म भन्नु मतलब त्यहाँदेखि उँधो गर्न सक्छ, त्यहाँदेखि जोइन्ट डाइरेक्टरले चाहिँ सिनियर सेकेन्ड्रीलाई गर्न सक्छ, त्यहाँदेखि उँधो होइन, त्यसरी गर्न सक्छ अरे। हाइरार्की छ। यो हाइरार्की भएन, यसरी हाइरार्की राख्नु हुँदैन। यसलाई चाहिँ के गर्नुपर्छ, लेभलको हिसाबले गर्नु। प्राइमेरी लाई प्राइमेरी लेभलको इन्सपेक्सन गर्न त्यसको पेडागोजी, त्यसको क्लासरुम प्र्याक्टिसेस, त्यसको क्लासरुम म्यानेजमेन्ट, त्यसको के अरे अरू कुराहरू जति पनि छ हाबीजाबीहरू, त्यो सबै कुराहरूको, त्यसको करिकुलर एरियाज भयो, त्यो सबै कुराहरूलाई हेर्ने एइओ। एइओ भन्नु मतलब हाम्रो सिक्किममा चाहिँ कम्पोजिट स्कुलहरू छ। त्यसले गर्दा कम्पोजिट स्कुल भन्नु मतलब एउटै ठाउँमा सबै एउटै क्याम्पसमा तलदेखि माथिसम्म भएको स्कुलहरू छ। अब अरू स्टेटमा चाहिँ अब सेकेन्ड एउटै क्याम्पसमा भए पनि सेकेन्ड्री स्कुलको अर्कै एचएम छ त्यहाँ र के अरे एलिमेन्ट्री स्कुलको अर्कै एचएम भएको हुन्छ। तर त्यस्तो छैन हाम्रोमा चाहिँ, एउटा सिङ्गल हेडको अन्डरमा हुन्छ। त्यसले गर्दाखेरि सिनियर सेकेन्ड्रीमा पनि प्राइमेरी छ, सेकेन्ड्रीमा पनि प्राइमेरी छ, र अनि जेएचएसमा पनि प्राइमेरी छ। भनेदेखि त्यो प्राइमेरीको इन्सपेक्सन गर्ने काम चाहिँ उसको काम हो भन्नु पऱ्यो, त्यो प्रकारले लिनु पऱ्यो। त्यस्तै प्रकारले एडीको काम चाहिँ 6, 7, 8मा जुन सिलेबस चल्छ, जुन करिकुलम चल्छ, त्यो करिकुलमसँग रिलेटेड पेडागोजी, त्यो कुरा करिकुलमसँग रिलेटेड के भन्छ क्लासरुम म्यानेजमेन्ट, त्यो करिकुलमसँग रिलेटेड एक्टिभिटिजहरू जति पनि छ है, त्यो हेर्ने काम चाहिँ एडीको काम राखिदियो। त्यसो हुनाले गर्दाखेरि ऊ प्राइमेरी स्कुलमा जानु परेन, ऊ जानुपर्छ जेएचएस जानुपर्छ, सेकेन्ड्री जानुपर्छ, सिनियर सेकेन्ड्री जानुपर्छ। र त्यसरी उसले सिनियर सेकेन्ड्रीको पनि गएर 6, 7, 8को त्यो पढाउने टिचरहरू, त्यहाँको नानीहरू, त्यो त्यहाँको त्यो 6, 7, 8लाई क्लासरुममा अब्जर्भेसन गर्नुहुन्छ। त्यस्तै प्रकारले डिप्टीको त्यसै प्रकारले राखिदियो अनि जेडीको त्यसै प्रकारले राखिदियो पनि हुन्छ। नत्र भनेदेखि चाहिँ के एउटा समस्या हुन्छ भनेदेखि तपाईँहरूलाई थाहा छ कि छैन, जोइन्ट डाइरेक्टर अथवा प्रिन्सिपल, स्कुल प्रिन्सिपल चाहिँ जोइन्ट डाइरेक्टर हुन्छ नि त। स्कुल प्रिन्सिपल हुँदाखेरि त ऊ कि त पिजिटी हुन्छ, पहिला पिजिटी भएर गएको हुन्छ। पिजिटी भन्नु मतलब क्लास प्री र क्लास वानसँग त उसलाई केही पनि थाहा छैन क्या, ऊ आफै पढेको मात्रै हो कि उसलाई केही थाहा छैन। त्यस्तो मान्छे चाहिँ गएर सिनियर सेकेन्ड्रीमा गएर प्रीमा के हेर्छ उसले, वा के अरे प्राइमेरी सेक्सनमा के हेर्छ, त्यो चाहिँ भनौँ भने ऱ्यासनल हुँदैन। त्यसले गर्दा यसलाई ऱ्यासनल बनाउनुपर्छ। र त्यसरी जुन प्रकारले पोस्टको हाइरार्कीमा गरिएको छ नि यो विभाजन, त्यसरी गर्नु हुँदैन, उसको रोलको हाइरार्कीमा गर्नु पऱ्यो। पोस्ट भनेको त हावासिङको हो नि त, त्यो गिरेको दिन गइगयो नि, त्यो टप हुने कुरा आएन। हुन्छ, अब इगो चाहिँ इगो छ। हामी आफै अफिसमा हुँदा पनि त्यही भन्थ्यो क्या, हामी अब सिनियर सेकेन्ड्री स्कुलमा, हामी सिनियर सेकेन्ड्रीमा जाँदाखेरि हामी टप हो, हामी बराबरको पोस्टको, आज मेरो स्कुलमा किन इन्सपेक्सन गर्नु आयो, उसकोमा त्यो क्वालिटी छैन होला कि त्यो गर्नु, तर पनि उसले इगो उसकोमा भइरहेको हुन्छ। अफिसमा पनि त्यस्तै हुन्छ इगो, ऊ आफूमा क्वालिटी हुँदैन कि, तर इगो हुन्छ त्यसो। तर जसको क्वालिटी छ त्यसलाई इगोले इगो गर्दैन, त्यो पनि हो एउटा कुरा। किनभने म सिनियर सेकेन्ड्री स्कुलमा पनि जान्थेँ, मलाई त्यस्तो भन्दैन थियो कहिले पनि। सिनियर सेकेन्ड्रीको प्रिन्सिपल साहबहरूले, म्याडमहरूले कहिले त्यसो भन्दैन, म जान्थेँ त्यसरी र एकदम वेलकमै हुन्थ्यो।
र त्यसो पनि हो, आफू फेरि कोही त यस्तो हुन्छ नि, त्यो रित्तो भाँडा जान्छ त, खन्न खन्न गर्दा त्यो गर्दा पनि प्रब्लम हुन्छ। र जे होस् यो चार पाँचवटा मेरो सुझावहरू छ र यो सुझावहरू मैले यहाँ भनिराख्नुको कारण चाहिँ त्यही नै हो कि पछिल्लो समयमा आएर त्यतिखेरको मान्छेकोमा पनि यो खालको विचार चाहिँ थिएछ भन्ने खालको मान्छेले बुझुन्। यो कुरा सुनेर आजको भोलि हाम्रो शिक्षा विभागमा आमूल परिवर्तन हुन्छ र तमास हुन्छ भनेर गरेको होइन। तर यो यसरी यो आर्काइभमा बसी बस्यो भने है, फेसबुकको आर्काइभमा बसी बस्यो भने पछिल्लो समयमा कसैले कसैले रिसर्च गर्दाखेरि त्यतिखेर पनि कोही न कोही मान्छेले यो कुरा गरेको रहेछ भन्ने होस् भन्ने पनि लाग्छ। अनि जतिजना म जस्तै विचार राख्ने अथवा के अरे एजुकेसनको एक्टिभिस्टहरू तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई मजा आउँछ, एकछिनमा पनि तपाईँहरूको पनि इमोसनले एक्जिट पाउँछ भन्ने मात्रै हो है। र यति भन्दै आजको यो मेरो गनगनलाई यहाँ राखेँ। 11:30 भइसकेको छ र यो यसै पनि यो भिडियो लामो भएको छ। अनि लामो हुँदाखेरि मलाई त्यस्तो सुर्ता पनि छैन कि कसैले भरिभरि हेर्ने होइन त आखिर। र अनि हेरोस्, लाइक कमेन्ट गरोस् र सेयर गरोस् र भाइरल होस् भन्ने पनि होइन नि त। र त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो फरक पनि छैन। र जे होस् है, तपाईँहरूको अलिकति आजको दिन रमाइलो बसोस्, आजको योगा डे राम्रो होस्, सन्डे राम्रो होस्, अनि आफ्नो मेन्टल हेल्थलाई र फिजिकल हेल्थलाई सधैँ केयर गर्नुहोला भन्दै यो भिडियोले यो गनगनलाई यहीँ शेष गरेँ। हस्, बाई बाई, नमस्कार।